उहाँले जाहेरी किटानी त्यहाँ पुलिसमा दिँदाखेरि, पोखरामा दिँदाखेरि चाहिँ उनीहरूले मानेन लिन। र त्यहाँको चाहिँ त्यो पुलिसको मान्छेले भन्यो कि ऊ दुईजनाको नाम छोडेर अरूको नाम भन्नुहोस् भनेर। अरूको नाम भन्नुहोस् भनेपछि ऊ दुईजना मात्रै त्यहाँ थियो लासनिर। छतबाट खस्यो भन्नेमा चाहिँ ऊ दुईजना मात्रै थियो। ऊ दुईजनाले मात्रै भन्यो कि हामीले चाहिँ बचाउन खोज्दाखेरि त्यहाँबाट चिप्लेर लड्यो भनेर भन्यो। र अब त्यहाँ लासनिर पनि ऊ दुईटा मात्रै थियो। त्यसकारण चाहिँ अब उनीहरूले नै त्यस्तो गरे हो भने त एकदम पक्कै मनमा त्यो कुरा लागिहाल्छ।
यो घटना भएपछि मैले के थाहा पाएँ भने घटनाको पुलिसले जानकारी पाएपछि उनीहरूलाई पुलिस थानामा लग्यो। आइजिपीको छोराले म आइजिपीको छोरा हो भन्न बित्तिकै आइजिपीसँग उनीहरू सम्पर्क गर्यो र पछि उनीहरूको आफ्नै अनुसारको बयान तयार पारेर उनीहरूलाई फिर्ता होस्टलमा हामीले शङ्का लागेर हामीले मान्यौँ। मानेपछि पुलिसको यहाँ चाहिँ हामी जाँदाखेरि पुलिसले होइन अब यो त सुइसाइडल हो कि एक्सिडेन्टल हो, यो मैले भने यो त हत्या हो, दुईजना मात्रै त्यहाँ मान्छे छन्, उनीहरूसँग तपाईँले गहिरो अनुसन्धान गर्नुहोस् र यो हत्या हो यो भनेपछि उनीहरूले त्यो मान्न तयार भएन। अनि चाहिँ अन्तमा अब यो हामीले प्रेसर थियो गाउँबाट मान्छे बस लिएर आउने सबै गर्ने भनेर होइन जे जस्तो भयो लास लिएर चाँडै आउनुहोस्, अरू कुरा चाहिँ पछि हुन्छन् भनेर। त्यसमा चाहिँ उनीहरूले प्रतिशा प्रधान र आयुष अर्याल घटनास्थलमा थियो त्यतिसम्म लेख्यो र यसको चाहिँ सन्देहास्पद मौत छ भनेर त्यो दुई लाइन लेखेपछि हामीले त्यो पुलिसबाट टाइप गरेको उसैको कम्प्युटरबाट त्यसमा मैले सही गरेको लास बुझ्नको लागि फोन गर्दाखेरि उहाँले होइन निष्पक्ष छानबिन गर्छु म, यो केही छैन। एकतर्फ त्यो गर्यो, अर्कोतर्फ उहाँले चाहिँ पुलिसलाई एकदमै कि यसलाई जसरी पनि आत्महत्या अथवा चाहिँ एक्सिडेन्टमा जानुपर्छ भन्ने त्यो लाइनमा गएको कुरा चाहिँ मैले पनि कहीँबाट थाहा पाएपछि अनुसन्धान अधिकृतहरूलाई मैले चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ राज्यसँग गएर कि म एउटा नेपाल सरकारको प्रथम श्रेणीको अफिसरसँग यस्तो कुरामा पनि लिएन भने त्यसपछि मैले प्रधानमन्त्रीको यहाँ निवेदन दर्ता गराएँ। म त्यसको बोधार्थ चाहिँ मानव अधिकार अख्तियार सबै ठाउँमा मैले दिएछु र त्यसपछि गृहमन्त्रीलाई पनि चाहिँ मैले चाहिँ निवेदन दिएँ।